जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ख्रिसमस क्यारोलमा। आदरणीय दर्शकवृन्द तथा श्रोता, आज पनि हामी यहाँहरू समक्ष कार्यक्रम क्रिसमस क्यारोलको साथमा उपस्थित भएको छौँ। गत वर्ष झैँ यसपालिको वर्ष पनि हामी तपाईँलाई अबको केही श्रृङ्खला मार्फत क्यारोलको साथ दिनेछौँ। तपाईँ हाम्रो लागि बडो हर्ष र उल्लासको कुरा यो नै रहेको छ कि मानव जातिको स्वरूपमा मानव संसारमा प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो र गाईको डुँडमा उहाँ पस्रिनुभयो र साँच्चै नै तपाईँ हाम्रो सम्पूर्ण बोझहरूलाई लिएर कलवरी क्रुससम्मको यात्रालाई उहाँले तय गर्नुभयो, मृत्युवरण गर्नुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो र तपाईँ हामी सबैजनालाई उहाँले नयाँ आशा प्रदान गर्नुभयो, उद्धार अनि मुक्ति प्रदान गर्नुभयो। अनि यसमा चाहिँ हामी एकदमै हर्षित छौँ, उल्लसित छौँ। यसै कारण पनि ख्रीष्ट येशूको जन्म उत्सवलाई हामी बडो हर्ष र उल्लासका साथ मनाउँदै आइरहेको छौँ र आज पनि हामी तपाईँलाई यसरी नै साथ दिनेछौँ र हामीसँग चाहिँ आज गेत्समनी एयरपोर्ट मण्डलीका युवा पास्टर अभिषेक दाहालज्यू साथै यसै मण्डलीका कोयर टिमका केही सदस्यहरू उपस्थित हुनुहुन्छ र अबको केही समय अवधिभर हामी तपाईँलाई भजन गीत सङ्गीतहरूको साथ दिनेछौँ। सँगसँगै केही उत्साहमय कुराकानी हामी उहाँहरूसँग अवश्य पनि गर्नेछौँ। कार्यक्रम अवधिभर हामी सँगै रहनुहुनेछ र आशिषित हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र आउनुहोस्, ढिला नगरिकन हामी कार्यक्रममा उहाँहरूलाई स्वागत गर्छौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
र कृपया हाम्रो सम्पूर्ण दर्शकवृन्द र श्रोताहरू जो यो समयमा हेरिरहनु भएको छ कार्यक्रमलाई र सुनिरहनु भएको छ, उहाँहरूको लागि आफ्नो परिचयहरू राखिदिनुहोस् न यो समयमा।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म अभिषेक दाहाल।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ कञ्चन पुडासैनी।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ सुनिल धिमाल।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ जित मगर।
र धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। सबैजना आरामै हुनुहुन्छ?
हजुर।
र क्रिसमसको तयारीहरू चाहिँ कस्तो हुँदैछ? किनभने अब हामी एकदमै क्रिसमसको माहौलमा छौँ, चिसो महिना सुरु भइसकेको छ र तयारीहरू चाहिँ कस्तो हुँदैछ मण्डलीमा?
हजुर, अब त्यही ड्रामा डान्सहरू अनि भजनहरू कलेक्सनहरू जतिले गर्नुहुन्छ उहाँहरूलाई प्रिपरेसनको लागि इन्फर्म अब गर्ने स्टार्ट हुँदैछ।
हजुर, तयारीहरू अब सुरु हुँदैछ।
त्यसरी नै हजुर।
र यसपालि चाहिँ अवश्य पनि हामीले आशा गरौँ कोभिड-19को कुराहरूले हामीलाई त्यसरी प्रभाव नपारोस् भनेर, होइन? सबैजना मण्डलीहरू चाहिँ एक ठाउँमा भेला भएर सङ्गति गर्नुमा फरक आनन्द छ। आशा गरौँ यसपालि गेत्समनी मण्डली परिवार सँगसँगै सारा विश्वभरि रहनुभएका मण्डली परिवारहरूले खुल्ला र स्वतन्त्र रूपमा ख्रिस्ट जन्मोत्सवलाई मनाउन सक्नुभएको होस्, होइन? र हाम्रो यो सेटअपहरू देखेर हाम्रो दर्शकहरू पनि एकदमै उत्साहित भइसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। ढिला नगरिकन कुराकानीहरू त हामीसँग थुप्रै छन् श्रोता दर्शकवृन्द, हामी राख्दै जानेछौँ। यो समयमा हामी एउटा भजन गीतद्वारा नै कार्यक्रमलाई अगाडि बढाउन, होइन? र यो समयमा कुन चाहिँ भजन गीतको साथ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई दिन चाहनुहुन्छ?
हामी सुरुमा आछु जाडो लाग्यो भन्ने भजन गाउनेछौँ र साँच्चै नै तपाईँहरूले पनि महसुस गर्नु भइरहेको होला यो चिसो बतास, यो मौसमहरूले येशू ख्रीष्टको जन्मको यो संज्ञा दिँदैछ र उहाँको यो जाडो मौसममा ख्रीष्ट येशूको न्यानो प्रेम एक आपसमा आदान प्रदान गर्ने यो समय रहेको छ। र गुलाबी रङको फुलेछ फुल भन्दै मयुरको बोटमा बालक येशू जन्मिए आज गाईको गोठमा भन्दै यो शब्दहरू छ। यो मिठो शब्द साथसाथै तपाईँहरूलाई न्यानो महसुस हामी गराउन चाहन्छौँ। छु छु जाडो लाग्यो बडा दिनको हावाले, आछु छु छु जाडो लाग्यो बडा दिनको हावाले, सेलरोटी पकाउँछिन् आमा फलामको तावामा, सेलरोटी पकाउँछिन् आमा फलामको तावामा, लै बरी लै, लै बरी लै, लै बरी लै, लै बरी लै, ला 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 हा हा, ला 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 हा हा हा। गुलाबी रङको फुलैछ फुल मयुरको मादल तिम्रो नचाइदेऊ सबैलाई, घन्काइदेऊ मादल तिम्रो नचाइदेऊ सबैलाई। ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई, ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई। लै बरी लै, लै बरी लै, लै बरी लै, लै बरी लै, ला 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 ला। आजको रमाइलो यो क्षणमा सबै गीत गाइरहेछ, आजको रमाइलो यो क्षणमा सबै गीत गाइरहेछ। बालक येशू जन्मिए आज यो मन रमाइरहेछ, बालक येशू जन्मिए आज यो मन रमाइरहेछ। घन्काइदेऊ मादल तिम्रो नचाइदेऊ सबैलाई, घन्काइदेऊ मादल तिम्रो नचाइदेऊ सबैलाई। ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई, ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई। लै बरी लै, लै बरी लै, लै बरी लै, लै बरी लै, ला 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 ला।
आमेन। र साँच्चै नै एकदमै आशिषमय भजन गीतको साथ हाम्रो गेत्सेमनी एयरपोर्ट मण्डलीको कोयर टिमले हामीलाई यो समयमा दिनुभएको छ। हामीलाई आशा छ तपाईँ पनि हामी सँगसँगै एकदमै रमाहट गरिरहनु भएको छ। अब हामी चाहिँ यहाँ बसिरहेको छौँ, तर तपाईँ चाहिँ जहाँ जहाँ आफ्नो स्थानमा हुनुहुन्छ हामी सँगसँगै भजन गीतहरूमा नाच्न, एकदमै हामीसँगै गाउन र परमेश्वरको महिमा गर्न एकदमै सक्नुहुनेछ। र आशा छ यसरी नै साथ दिइरहनु भएको छ। हामीसँग हुनुहुन्छ गेत्सेमनी एयरपोर्ट मण्डलीका युवा पास्टर अभिषेक दाहालज्यू। र यी समयहरूमा चाहिँ तपाईँ कुन कुराहरूमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर, यो समयमा चाहिँ म क्रिसमसको तयारी साथसाथै हाम्रो चर्चबाट जुन बिहानै हरेक बिहान 7 बजेको भिडियो शनिबार बाहेक शनिबार चाहिँ 7:30 लाइभ हुन्छ, तर त्यो बाहेक अरू दिनहरूको लागि इन्टरभ्युजहरू पास्टर बाहरूसँग टेस्टिमोनी भिडियोजहरू त्यसको कामहरू भइरहेछ।
हजुर। र यो समयमा हाम्रो दर्शक वृन्द श्रोताहरूलाई पनि हामी भन्न चाहन्छौँ, गेत्सेमनी एयरपोर्ट मण्डलीद्वारा चाहिँ आदरणीय पास्टर टेक दाहालज्यूद्वारा बोलिएका वचनहरू चाहिँ कार्यक्रम जीवनको रोटी तपाईँले युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, गुड न्युज एफएम रेडियोको प्रसारण मार्फत सुन्न पनि सक्नुहुनेछ र गेत्सेमनी एयरपोर्ट मण्डलीको अफिसियल फेसबुक पेज मार्फत पनि तपाईँले वचन सुनेर आशिषित हुन सक्नुहुनेछ। र त्यही कुरामा चाहिँ हाम्रो पास्टर अभिषेक दाहालज्यू एकदमै सक्रियता साथ लागि परिरहनु भएको छ र धेरैजनालाई एकदमै आशिषित पनि बनाइरहनु भएको छ यी समयहरूमा। र अवश्य पनि क्रिसमसको माहौल छ। क्रिसमस हाम्रो लागि किन यति साह्रो महत्त्वपूर्ण छ? यदि अरू व्यक्तिहरूले इसाईहरूलाई हेर्ने हो भने बडो हर्ष र उल्लासका साथ ख्रिस्ट जन्मोत्सवलाई मनाइरहेको देख्दछौँ। वास्तवमै क्रिसमस किन यति साह्रो महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
क्रिसमस यो सुन्दाखेरि ख्रिस्ट भनेर त्यहाँ जब नाम आउँछ, यो चाहिँ प्रभुले जुन परमेश्वर पिताले राखिदिनु भएको प्रतिज्ञा हामी उत्पत्तिको पुस्तकदेखि हेर्न सक्छौँ। जब मानिस पापमा गिर्नुभयो, हाम्रो जिजुबा जिजुआमा आदम र हव्वा उहाँहरू पापमा उहाँहरू फस्नु भएपछि त्यतिखेर परमप्रभु परमेश्वर त्यहाँ आउनुहुन्थ्यो र उहाँले त्यहीँ एउटा अगमबाणी दिनुहुन्छ, यही स्त्री मार्फत एउटा सन्तान जन्मिनेछ जसले त्यो सर्प भनेर त्यहाँ संज्ञा दिएको, सर्प तेरो शिरलाई कुल्चिनुहुनेछ र तैँले त्यस उसको खुट्टा डस्नेछस् भनेर भन्नुभयो। र त्यसपछि अन्य अरू प्रतिज्ञाहरू त्यहाँ रहेको छ। र यो एकदम प्राचीन हिब्रू भाषामा in the beginning God created the heavens and the earth भन्ने यो जुन त्यो अल्फाबेटहरू छ त्यसमा के रहस्य रहेछ भन्दाखेरि एकजना राजकुमार चाहिँ आफ्नो टेन्टबाट निस्किनु भइकन उहाँ आइकन चाहिँ एउटा क्रुस जस्तोमा उहाँ त्यहाँ मर्नुहुने र त्यसपछि पुनरुत्थान हुने त्यो टेक्स्टमा त्यो आकारहरूले त्यहाँ जनाउँदो रहेछन्। र यही प्रतिज्ञा आजभन्दा 2000 साल अगाडि यो प्रतिज्ञा परमेश्वर पिताले यो पृथ्वीमा हाम्रो निम्ति पुरा गरिदिनु भयो। र पहिला हामी पापको दासदासी थियौँ, पहिला हामी व्यवस्थाको अन्डरमा थियौँ, तर अब चाहिँ येशू ख्रीष्ट आउनु भइकन क्रिसमसको दिन चाहिँ त्यो खुसीको समय हो जब मुक्तिदाता, जस्तो कोभिड यो स्टार्ट हुँदाखेरि हाम्रो मनमा यही प्रश्न थियो कसले चाहिँ पहिला औषधि निकाल्नु होला र हामी खुलेआम यसरी एक अर्कासँग हामी भेट लाउँ भनेर। त्यसपछि बिस्तारै त्यहाँ केही औषधिहरूको त्यहाँ उहाँहरूले निकाल्न थाल्नुभयो, like first dose, second dose, अहिले थर्ड डोजहरू पनि आउन थाल्यो भनेर हामीले सुनेको छौँ। र यस्तै यो एन्टिडोट जुन चाहिँ हाम्रो यो डिएनएमा यो पापको दोषी हामीलाई लागेको थियो, यसको औषधि, यसको भ्याक्सिन चाहिँ उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। र यो रमाहट, यो खुसी हुने कारण चाहिँ प्रियहरू, हामीले यो बुझ्नुपर्छ कि त्यो जुन यो कोभिड, यो अन्य रोगहरू जुन लाग्छ, क्यान्सरदेखि अन्य थोकहरू छ, यसले हाम्रो शरीरलाई मार्छ, तर हाम्रो आत्मा जो छ, हामी जो वास्तविक छौँ, यसलाई बचाउने चाहिँ यसको औषधि चाहिँ उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। र यही भएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा चाहिँ म येशू ख्रीष्टलाई उहाँको जन्मोत्सवमा यो रमाउने र यो रमाहट चाहिँ उहाँ चाहिँ मेरो निम्ति मुक्तिदाता, उहाँ चाहिँ जीवनदाता बनिकन र उहाँ आउनुभएको यो विशेष दिन, यो चाहिँ मैले यो समयमा प्रभुले मलाई जन्म दिनुभएको कारणले गर्दाखेरि मैले यो अनुग्रह, यो ख्रीष्टको प्रेम, उहाँको जन्म थाहा पाउन पाएँ, सुन्न पाएँ र यसरी अरूलाई बताउन पाएकोमा म चाहिँ एउटा रमाहटको विषयमा मेरो लागि एकदम महत्त्वपूर्ण विषय तरिकाले म लिन्छु।
आमेन, आमेन। एकदमै महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो र अवश्य पनि ख्रिस्ट जन्मोत्सव चाहिँ हामी सारा इसाईहरूको लागि एकदमै महत्त्वपूर्ण छ र सारा मानव जातिको लागि नै एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। र एकदमै कुराकानीहरू त छँदैछन्, हामी भजन गीतलाई पनि निरन्तरता दिँदै जानेछौँ हाम्रो सम्पूर्ण यो समयमा कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्द श्रोताहरूको लागि। र हामी अर्को एउटा भजनलाई पनि यो समयमा राख्न चाहन्छौँ। हामी यो समयमा कुन चाहिँ भजनलाई गाउनेछौँ?
यो समयमा चाहिँ हामी रमाइलो छ हेर आज भन्ने भजन गाउनेछौँ। यो शब्द असाध्यै मिठो छ। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, किन किन मन यो मेरो छमछमी नाचे झैँ लाग्छ, डाँफेर मुनाल नाचे झैँ भन्ने।
र हामी पनि अब यो समयमा बसिरहेको छौँ, तर पनि हामी नाच्नेछौँ हृदयमा। तर जो जति तपाईँ यो समयमा हामी सँगै हुनुहुन्छ, तपाईँहरू चाहिँ नाच्दै गाउँदै हामीलाई साथ दिन सक्नुहुनेछ।
रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, किन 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 मन यो मेरो छमछमी नाचु झैँ लाग्छ, डाँफेर मुनाल नाचे झैँ, डाँफेर मुनाल नाचे झैँ। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले,
कहाँबाट
आयो होला यो बच्चालाई शक्ति, यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति। ओ कहाँबाट आयो होला यो बच्चालाई शक्ति, यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति। रोकिएर रोकिन्न है आउँछ आनन्द यो, रोकिएर रोकिन्न है आउँछ आनन्द यो। मुक्तिदाता तारनहारलाई ग्रहण गर्छन् जो, मुक्तिदाता तारनहारलाई ग्रहण गर्छन् जो। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। ला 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 किरणमा हिमाल हाँसे झैँ, मिरमिरे बिहानीमा भाले हाँसे झैँ, कति सुन्दर तिम्रो योजना पुरा गर्यो नि, कति सुन्दर तिम्रो योजना पुरा गर्यो नि। उपहार बालक येशू मलाई दियो नि, उपहार बालक येशू मलाई दियो नि। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। किन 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 मनायो मेरो छमछमी नाचु झैँ लाग्छ, लाफेर मुना नाचे झैँ, लाफेर मुना नाचे झैँ। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, क्रिसमसको धुनले, क्रिसमसको धुनले, क्रिसमसको धुनले, क्रिसमसको धुनले, क्रिसमसको धुनले।
हजुर, निकै नै अर्थपूर्ण भजन गीत को साथ चाहिँ हामीलाई यो समयमा दिनुभएको छ हाम्रो सम्पूर्ण कोयर टिमहरू जो जति यो समयमा हाम्रो साथमा हुनुहुन्छ र तपाईँहरू पनि आशिषित भइरहनु भएको छ हामी विश्वास गर्दछौँ। र साँच्चै नै चारैतिर चाहिँ क्रिसमसको धुनले एकदमै रमाइलो र एकदमै आशिषमय माहौल चाहिँ हामीले यी दिनहरूमा महसुस गरिरहेको छौँ। अवश्य पनि हामीलाई केही वर्ष चाहिँ यो कोभिड-19 को कुराहरूले अनि लकडाउनको कुराहरूले हामीलाई विभिन्न क्षेत्रहरूमा प्रभाव पार्यो, सङ्गतिमा प्रभाव पार्यो होइन। हामीले खुलेर सङ्गतिहरू गर्नुको लागि हामीलाई अलिकति असुविधा भयो भनौँ न होइन। सँगसँगै कतिचोटि अब एकले अर्कालाई भेटेर उत्साह दिने कुराहरू पनि त्यो समयमा रोकियो केही समयको लागि। हामी सबैजना सामाजिक सञ्जालहरूको माध्यमद्वारा अथवा विभिन्न कुराहरूको माध्यमहरूद्वारा चाहिँ हामी एकअर्कासँग कुराकानी गर्ने मौका थियो भने त्योभन्दा बाहेक भेटेर एकले अर्कालाई ढाँढस दिने, उत्साह दिने अवस्थाहरू थिएन। यस्तो प्रकारको माहौल हुँदै गर्दाखेरि पास्टर अभिषेक दाहालज्यू, तपाईँले कसरी चाहिँ यो लकडाउनको समयहरूलाई अनुभव गर्नुभयो, कस्तो प्रकारको चुनौतीहरूलाई महसुस गर्नुभयो र आफ्नो आत्मिकी जीवनलाई चाहिँ ख्रिस्टमा कसरी तपाईँले आफूले आफूलाई बलियो बनाउँदै अगाडि लिएर जानु तपाईँले मद्दत पुर्यायो, कतिवटा कुराहरूले च्यालेन्ज पनि गर्यो होला होइन, त्यस्तो केही एक्सपिरियन्सहरू हाम्रो दर्शक श्रोताहरूको लागि राखिदिनुहोस् न, ताकि यो समयमा पनि कतिजना व्यक्तिहरू विभिन्न अवस्था परिस्थितिहरूबाट भएर जानुभएको छ, कतिवटा कुराहरूले प्रभाव पारेको छ, लकडाउनकै कुराहरूले, कतिवटा समस्या अवस्था परिस्थितिहरूले उहाँहरूलाई एउटा नयाँ उत्साह मिल्नेछ। तपाईँले कसरी अनुभव गर्नुभयो यो समयहरूलाई?
मैले जस व्यक्तिगत रूपमा यो लकडाउनकै समयमा भन्नुपर्दाखेरि मेरो भाइ सलोम मार्फत यो दर्शन आयो कि यो टाइममा हामीसँग क्यामेरा इक्विपमेन्ट छ र हामीसँग त्यो स्किल्सहरू छ भने हामी किन वचनहरू यो बिहानै नगर्ने। जसरी रेडियोमा दसौँ वर्षदेखि भन्दा बेसीदेखि नै वचन गइरहेको छ र यो समय मानिसहरू फ्री हुनुहुन्छ, लाइक सबैजना आफ्नो घरमा हुनुहुन्छ, हामी गर्न सक्छौँ भन्ने मेरो भाइले दर्शन त्यो गर्यो। अनि त्यतिखेर म चर्चमा आएर बसिरहेको थिएँ र गुरुबा गुरुआमासँग भेट भएर उहाँहरूलेसँग त्यही सल्लाह भयो र हामीले त्यसपछि त्यो एउटा नयाँ कार्यक्रम थियो सुरु हुन थाल्यो र त्यो समयमा दिनको करिब 5,000देखि 6-7 हजारसम्म मानिसहरूले दैनिकी रूपमा हेर्नुहुन्थ्यो र कतिजनाले त्यहाँ पर्सनली मेसेज पनि पठाउनुहुन्थ्यो र कतिजनाले कमेन्टहरूमा उहाँहरूले पाउनुभएको अनुभव र वचन सुनेपछि र उहाँहरूले पाउनुभएको आफ्नो प्रश्नको उत्तर र आशिष उहाँहरूले त्यो बताउँदै हुनुहुन्थ्यो। र मेरो व्यक्तिगत रूपमा पनि मैले त्यतिखेर आएर लाइक हेल्प गरेँ, जे होस् म यहीँ चर्चमै बसिकन र एक त त्यो भिडियो बनाउँदाखेरि करिब मलाई 6 घन्टाभन्दा बेसी लाग्थ्यो सुरुमा। भिडियो सुट छुट्टै छ तर एडिट गर्दाखेरि त्यति टाइम लाग्थ्यो र हरेक उयसमा कसरी हामी इम्प्रुभ गर्ने त्यो थट्सहरू, त्यो विचारहरू, ब्रेन स्टर्मिङ हाम्रो हुन्थ्यो। तर यद्यपि व्यक्तिगत रूपमा मलाई चाहिँ त्यहाँबाट धैर्यता मेरो उत्पन्न भयो भने म भन्छु। मैले त्यो धैर्यता मैले सिक्न थालेँ, कारण 6 आवर्स एउटै ठाउँमा बसेर यतिकै गर्नु भनेको त्यो कुरा त्यो यो हुन्छ नि, त्यो साधारण कुरा थिएन। र यसरी नै समय बित्दै जाँदाखेरि लाइक कोभिडको टाइममा यताउता आतङ्कित सबैजना हुनुहुन्थ्यो र व्यक्तिगत रूपमा मनसुरमा कोभिड सुरु हुँदैछ अरे भन्दाखेरि यो साइकोलोजिकल उयो होला, म आफै धेरै तार हात धोइरहेको आफूलाई भेट्थेँ, एकदम राम्रो बानी हो, तर यतिकै पनि लाइक एउटा प्यानिक जस्तै एउटा के हो त्यस्तो मैले त्यो महसुस गरेँ। र मैले अर्को कुरा व्यक्तिगत रूपमा के मैले अनुभव गरेँ भन्दाखेरि यो पेन्डेमिक समयमा मैले पनि धेरै प्लान्सहरू त्यतिखेर योजनाहरू राखेको थिएँ, म यो गर्छु, यो स्टेप लिन्छु, म यो गर्छु, अब यो मेरो प्लान छ, यो स्टेप लिन्छु भन्दाखेरि सबै कुरा त्यो रोकिँदाखेरि अब के भन्ने एउटा प्रश्न आउँदो रहेछ। त्यो फेरि हुन्छ नि त्यो सुरुवात जस्तो, जस्तो एउटा मोटरसाइकल स्पिडमा कुदिरहेको छ, झ्यापै रोक्दाखेरि जिरोमा पुगेपछि इनिसियल स्टेटमा भएपछि अब के भन्ने टाइपको अवस्थामा त्यो मैले आफूले आफूलाई महसुस गरेर, म मात्र होइन धेरै मैले मेरो साथीहरूको पनि कुराहरू सुन्दै थिएँ। मेरो यो योजना थियो, मेरो यहाँ कन्सर्ट थियो, मेरो यो योजना थियो, बिजनेस स्टार्ट गर्दै थिएँ, मेरो यो योजना थियो, म यसरी यो कलेज पढ्दै थिएँ, मेरो यो योजना थियो, मेरो बुवा आमासँग यसरी घुम्ने, मेरो फ्यामिलीलाई भेट्ने हुने, त्यो प्रकारको यो सबै योजनाहरू चाहिँ त्यतिखेर एक्कासी रोक्यो क्या, संसारै स्तब्ध भयो भन्ने पर्दाखेरि त्यो समय नै रोकियो जस्तो भयो। र यो कुराहरूमा मैले पर्सनल के रियलाइज गरेँ भन्दाखेरि हामी चाहिँ यस्तो दौडमा रहेछौँ, दौडिँदै रहेछौँ, हामीले चाहिँ प्रभु तपाईँ पछाडि बस्नुहोस्, म तपाईँलाई चाहिँ पुऱ्याउँछु अथवा म तपाईँलाई चाहिँ सहायता गर्छु भन्ने यो प्रकारको एउटा मिसकन्सेप्ट, हाम्रो त्यो व्यस्तता त्यो हुन्छ नि, ठिकै गरेर आउँछौँ, तर प्रभुलाई पहिलो स्थान दिनुको सट्टा हामीले आफ्नो आफ्नो विचारअनुसार म गर्छु अनि त्यसपछि प्रभु तपाईँ हेर्नुहोस् भन्ने प्रकारले हामी गइरहेको हुँदो रहेछौँ। र यो लकडाउनको समयमा जसरी म यतिकै बसिरहेको हुन्थेँ, मलाई एक समय याद छ, मलाई यस्तो एक्लो महसुस मलाई भयो। मलाई के महसुस भन्दा म कतै घुम्न जानुपर्छ, कोही हुनुपर्छ, मलाई गाह्रो भइसक्यो भन्ने त्यो एउटा हुन्छ नि, त्यो एक आपसको त्यो भिडियोबाट मात्रै हेरेर त्यो चित्त नबुझ्ने टाइपको, हामी सोसल एनिमल भनेर त्यो एन्थ्रोपोलोजीमा सोसियोलोजीमा पढिन्थ्यो। र त्यो हामीलाई एकअर्काको खाँचो रहेछ, एकअर्काको वास्ता प्रेम त्यो मैले महसुस गर्न सकेँ। र मुख्य कुरा चाहिँ हामीले हरेक जे स्टेप लिन्छौँ लिँदाखेरि चाहिँ प्रभुलाई पहिलो प्रायोरिटी राख्नै पर्ने रहेछ। जब हामी प्रभुलाई पहिलो स्थानमा राख्दैनौँ त्यसपछि हामीलाई शून्यता लाग्ने, हामी कुनै कुरा गर्छौँ असफल हुन्छौँ, ठिक कुरा गर्दाखेरि पनि बेठिक हुने, यो प्रकारको हुन जाँदो रहेछ। यो लकडाउनको समयमा यो पेन्डेमिकले मलाई जे होस् धेरै कुराहरू सिकाएको छ। तर पोइन्ट वाइज भन्दाखेरि प्रभुलाई पहिलो स्थान एउटा कुरा भयो, भोलि के हुन्छ थाहा छैन तर उहाँमा भरोसा राख्ने कुरा भयो। अनि तेस्रो चाहिँ धैर्यता मैले परमप्रभु मैले सिक्न सकेँ, धैर्य गर्नको लागि।
आमेन। एकदमै अर्थपूर्ण कुरा, एकदमै अर्थपूर्ण कुरा। र साँच्चै नै यो अवस्थाहरूले पनि हामीलाई परमेश्वरको अझै नजिक लिएर गएको छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हामी पनि आशिषित भएको छौँ। हाम्रो अभिषेक दाहालज्यूले जुन प्रकारको कुराहरू सिक्नुभयो, हामीले पनि हाम्रो जीवनमा त्यो कुराहरूलाई चाहिँ लागू गर्दै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरूलाई पनि अनुभव गरिरहेको छौँ र प्रभुले धेरै आशिष दिनुभएको होस्। यसरी नै अगाडि बढ्दै जानुहोला। हामी एकदमै भजन गीतहरूलाई निरन्तरता दिइरहेको छौँ तपाईँको लागि र यो समयमा हामी फेरि अर्को कुन चाहिँ भजनलाई राख्नेछौँ?
र अर्को चाहिँ हामी गोठ गाईको पुत्र पिताको पापा हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। यो शब्दहरूले चाहिँ सुरुमा पुनमले सोध्नुभएको क्वेसनको एन्सर पनि यो लिरिक्सहरूले दिन्छ। दर्शकहरूले यो शब्दहरूलाई निहालिदिनु होला है त। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको, गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको।
मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई,
अँध्यारो चिसो रातमा उल्कन आए ईश्वर साथमा, येशू पछि दुरैमा गाई दुधको मिठो स्वरमा, मिठो स्वरमा। कोठ गाईको पुत्र पिताको पाप हाम्रो, क्रुस अर्कैको कोठ गाईको पुत्र पिताको पाप हाम्रो, क्रुस अर्कैको।
मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै भो, सबलाई नै भो। कोठ गाईको पुत्र पिताको पाप हाम्रो, क्रुस अर्कैको कोठ गाईको पुत्र पिताको पाप हाम्रो, क्रुस अर्कैको।
मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
हजुर, एकदमै अर्थपूर्ण भजन गीत तपाईँले यो समयमा राख्नुभयो। हाम्रो सम्पूर्ण कोयर टिमहरूले धेरै धेरै धन्यवाद। एकदमै आशिषित महसुस गरिरहेको छौँ हामी सबैजना र मलाई आशा छ तपाईँहरू पनि हामी सँगसँगै एकदमै उत्साहित अनि आशिषित भइरहनु भएको छ। र कार्यक्रम क्रिसमस क्यारोलमा हुनुहुन्छ। क्यारोलको साथ आज हामी तपाईँलाई दिइरहेको छौँ गेत्समनी एयरपोर्ट मण्डलीका आदरणीय युवा पास्टर अभिषेक दाहालज्यू, साथै कोयर टिम हाम्रो साथमा हुनुहुन्छ र कुराकानीहरू पनि छँदैछन्। कुराकानी सँगसँगै हामी तपाईँलाई गीत सङ्गीतको साथ दिइरहेको छौँ र अवश्य पनि कोयर टिम हामीसँग हुनुहुन्छ र मण्डलीको लागि कोयर टिमको महत्त्व चाहिँ कस्तो छ, किन महत्त्वपूर्ण छ कोयर टिम, किन महत्त्वपूर्ण छ आराधना भन्ने कुराहरूको विषयमा केही कुराहरू राखिदिनुहोस् न।
आराधना असाध्यै महत्त्वपूर्ण विषय हो। प्रभुलाई मनपर्ने कुराहरू चाहिँ जुन धन्यवादीपन एउटा व्यक्तिले सङ्गीत मार्फत अथवा अन्य तार बाजा गान उफ्रिँदै नाच्दै विभिन्न प्रकारले हातहरू उचाल्दै गर्नुहुन्छ, यो कुराले चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ खुसी हुनुहुन्छ। र हामी यो आराधना एकदम गहन विषय छ, तर यसलाई छोटकरीमा समराइज गर्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक 29:35 31देखि हेर्दै जानुभयो भने त्यो 35मा चाहिँ यस्तो घटना घटेको छ कि लिया भन्ने एकजना श्रीमती हुनुहुन्छ जसले आफ्नो श्रीमानको प्रेम अपेक्षा गर्नुहुन्छ। त्यो गर्ने क्रममा चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई वास्ता गर्नुहुन्न। 31मा त्यहाँ हेर्दै जाने हो भने उहाँले एउटा पहिलो छोरा जन्माउनुहुन्छ, आफ्नो श्रीमानको वास्ता उहाँले पाउनुहुन्न। फेरि दोस्रो ताल फेरि अर्को छोरा जन्माउनुहुन्छ, फेरि उहाँले वास्ता पाउनुहुन्न। तेस्रो ताल फेरि उहाँले अर्को छोरा जन्माउनुहुन्छ, वास्ता उहाँले पाउनुहुन्न। र 35मा उत्पत्तिको पुस्तक 29:35 हेर्दै जाने हो भने उहाँले अर्को फेरि एउटा छोरा पाउनुहुन्छ। र अगाडिसम्म उहाँले के भन्नुहुन्छ, यसपालि त मेरो श्रीमान म प्रति आकर्षित हुनुहुन्छ, यसपालि त मेरो श्रीमानले मलाई वास्ता देखाउनुहुन्छ, प्रेम गर्नुहुन्छ, यसपालि त उहाँले मलाई हेर्नुहुन्छ, प्रेम स्नेह दिनुहुन्छ भन्ने त्यो अपेक्षा राख्दा राख्दै चौथो छोरा जन्मिँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु भनिकन उहाँले आफ्नो छोराको नामै हिब्रू भाषामा यहूदा भनेर त्यहाँ नाम दिइन्छ, तर त्यसको अर्थ चाहिँ प्रशंसा हो। र यो कुललाई मैले व्यक्तिगत रूपमा अध्ययन गर्दा र यो कुल यहूदा कुललाई जस्तो हामी पछि देख्न सक्छौँ, योसेफ जो चाहिँ प्रभुको असाध्यै डर मान्ने व्यक्ति थिए र विदेशी देशमा उहाँ बेचिनुभयो, विभिन्न आरोप व्यभिचारको आरोप लाग्यो, त्यो हुँदै उहाँ जेलमा फस्नुभयो, त्यहाँ आशै उहाँको थिएन। तर परमप्रभुले सपना दर्शन मार्फत यो व्यक्तिलाई त्यहाँको प्रधानमन्त्री नै बनाउनु भयो अहिलेको समयमा हेर्ने भने, र त्यो शक्तिमा उहाँले पुऱ्याउनु भयो र त्यसपछि बिस्तारै इजरायलीहरू त्यहाँ पुग्न थाले। तर यो पुस्ता र त्यहाँ योसेफको यो हेर्ने हो भने उनीहरू दाजुभाइहरू थिए र यो हेर्दै जाँदाखेरि यहूदा व्यक्ति त्यसो परमप्रभुमा गइरहेको व्यक्ति पनि थिएन, यो व्यक्तिले प्रभुलाई त्यस्तो रुचाउने व्यक्ति पनि थिएन। तर यो व्यक्तिले धेरै गल्ती पनि उहाँले गर्नुभएको छ। तर यद्यपि उहाँको आमाले एउटा प्रशंसाको शब्द आराधना परमप्रभुलाई अनुशासित भइकन आफूले आफूलाई समर्पित गर्दै म परमप्रभुलाई यसपालि आराधना गर्नेछु। जब उहाँले त्यो भन्नुभयो, यो पुस्ता यस्तो आशिषित भयो कि हामीले हेर्दै जाँदाखेरि दाउद यही कुलबाट जन्मिनुभयो अनि येशू ख्रीष्ट फेरि पुरानो नियममा छ, नयाँ नियममा येशू ख्रीष्ट उहाँ यही कुल मार्फत जन्मिनुभयो। र प्रकाशको पुस्तक यो भूतकाल, वर्तमानकाल र भविष्यकाल भने जस्तै पहिले र येशू ख्रीष्ट वर्तमान समयमा उहाँ जो हुनुहुन्छ यो कुलबाट जन्मिनु र आउने समयमा पनि हामीले प्रकाशको पुस्तकमा हेर्दै जाने हो भने यहूदाको सिंह गर्जन हुनेछ भनेर त्यहाँ बताएको छ। र आराधना परमप्रभुले रुचाउनुहुन्छ। जस्तो हामी यूहन्नाको पुस्तक 4:23 तिर हेर्ने हो भने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भन्नुभएको छ। र एउटा कोयर टिमहरू हेर्दाखेरि एउटा म्युजिसियन अथवा अन्य गाउने भोकलिस्टहरू हुनुहुन्छ होला, अनि आफ्नो त्यो बाहर उहाँहरूले कार्यहरू त्यहाँ लिनुभएको होला। तर यहाँ चाहिँ एउटा व्यक्तिले जस प्रकारले परमप्रभुप्रति धन्यवादी हुनुपर्ने र आत्मा र सत्यतामा, in spirit and in truth, यो कुरा हामी याद गर्नुपर्छ। आत्मामा हामी छौँ, यो आत्माको कुरा अब शरीरले चाहिँ सत्यता मन पराउने, सत्य कुरा मन पराउने। कोयरहरूले जब त्यहाँ उहाँहरू एकसाथ आउनुहुन्छ र गाउनुहुन्छ, त्यहाँ परमप्रभुको उपस्थिति त्यहाँ महसुस हुने र परमप्रभुको फेरि त्यहाँ वेदी त्यहाँ सुरु हुने, अदनको बगैँचाको अवस्था त्यहाँ सुरु हुने। धेरै घटनाहरू यस्तो घटेका छन्। 1904मा होला विलियम जी सिमोर भन्ने व्यक्तिले जब आराधना त्यहाँ उहाँहरू करिब 4जना कोयर उहाँ एकजना उहाँ व्यक्ति त्यहाँ बसिकन उहाँहरू जब अन्य भाषामा र भजनहरू गाउनुहुन्थ्यो, त्यो भित्ता पछाडिबाट मानिलियो 4-5 हजार व्यक्तिहरूको आवाज त्यहाँबाट गुन्जिन्थ्यो। त्यहाँ आउने आराधना गर्ने व्यक्तिहरूले त्यहाँ त्यो गवाईहरू दिएका थिए। र परमप्रभुले यो समयमा पनि हाम्रो हृदयलाई खोजिराख्नु भएको छ र कोयर टिम असाध्यै महत्त्वपूर्ण हुनुहुन्छ र परमप्रभुले आराधना खोजिराख्नु भएको छ। तर आराधना खोज्दाखेरि एउटा व्यक्ति कतिको राम्रो सङ्गीतकार छ भन्ने कुरा त्यो दोस्रो स्थानमा आउँछ। पहिलो कुरा चाहिँ त्यो व्यक्ति कति ख्रीष्टसँग समर्पित छ, कति प्रभुसँग त्यो व्यक्तिले समय बिताएको छ, कति परमेश्वरको तरिका अनुसारको उसले आफ्नो हृदयलाई तयार गरेको छ। त्यो अनुसार आफूले आफूलाई परमेश्वरको वचन सुन्ने, पालन गर्ने र आफूले आफूलाई तयार गर्ने, त्यसपछि स्किल्सहरू आउँछ। र हरेक चर्चहरूमा कोयरहरू हुनुहुन्छ। प्रियहरू, तपाईँहरूलाई आज यस समयमा म यही अनुरोध गर्न चाहन्छु, हामी आत्मा र सत्यतामा परमप्रभुको आराधना गरौँ। तपाईँको अगुवा, पास्टर बुवा, लिडर जो हुनुहुन्छ, सायद भर्खरको हुनुहुन्छ होला, सायद कोही टिममा कोही तपाईँहरू आफ्नो अगुवाहरूभन्दा तपाईँ जेठो हुनुहुन्छ होला, तपाईँहरूलाई यो लाग्ला परमप्रभुले मलाई चलाउनु भएको छ, म किन उहाँहरूको भनाइअनुसार चल्ने, म आत्मामा छु, म किन सत्य हुने भन्ने प्रकारले लाग्ला। तर यो कुराले परमप्रभु खुसी हुनुहुन्न। आराधना, वर्सिप एउटा कोयर टिममा भएपछि चाहिँ स्पिरिट एन्ड इन ट्रुथ, आत्मा अनि सत्यतामा हामी आराधना गर्नै पर्छ। परमेश्वर पिताले यो हेर्दै चाहिँ खोजिराख्नु भएको छ। र 1904मा गरेको अगमबाणी त्यतिखेर सिकाइना ग्लोरी त्यहाँ पहिलो ताल त्यहाँ यतिका यो समयपछि त्यहाँ देखिएको थियो। त्यो समयमा करिब 50 मिटर जस्तो आगो छतमा बल्ने र छिमेकीहरूलाई आएर मार्न खोज्दै थियो, नमर्ने जुन मोसाको पालीमा देखेको थियो आगोहरू, सिकाइना ग्लोरी त्यो बताएको थियो, त्यो आगोहरू त्यहाँ देख्न थालेको थियो। आश्चर्य कर्महरू, त्यो आश्चर्य कर्म प्रभु येशू ख्रीष्टले भन्नुभएको यो त बालकलाई एउटा दिएको रोटी जस्तै, त्यहाँ एउटा खुट्टा नभएको व्यक्तिहरूको प्रार्थना गर्दा त्यहाँ खुट्टा आउने, एउटा दृष्टिविहीन व्यक्तिहरूलाई प्रार्थना गरेर अर्कोतिर हात लाउँदाखेरि त्यो सर त्यो लाइनमा सबैजनाले आँखाहरू देख्न थाल्नुहुने आश्चर्य कर्म त त्यो यत्तिकै हुने, त्यहाँ बादलहरू जमिनबाट उठ्न थाल्ने, त्यहाँ छुट्टै माहौल त्यहाँ भएको थियो। र उहाँले त्यो दिनुभएको अगमबाणीमा अबको 100 वर्षपछि यसरी नै योभन्दा दोब्बर भाग होला सायद प्रकारले पवित्र आत्मा फेरि आउनुहुनेछ, पवित्र आत्माले काम गर्नुहुनेछ भन्ने त्यो अगमबाणी थियो। र त्यो अगमबाणीले पुरा आउन सक्छ। तर हामीलाई यो चुनौती छ, हामी आत्मा र सत्यतामा आराधना गर्न हामी तयार छौँ कि छैनौँ? हामी जोसमा होइन, तर हामी होसमा कोयोटीमा एउटा सजेसन भनौँ, यो वास्तविकता र गर्नुपर्ने चिज चाहिँ यो रहेको रहेछ, यो छ भनिकन त्यो बताउन चाहन्छु।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा। र आजको समयमा साँच्चै नै हामीले धेरै जवानहरूमा अथवा युवाहरूमा एउटा जोस देख्छौँ होइन, साङ्गीतिक कुराहरूदेखि लिएर हामी अगाडि देखिन चाहने कुराहरूमा यो राम्रो पनि हो, हुनु पनि पर्छ। तर साँच्चै नै पास्टर अभिषेक दाहालज्यूले भन्नुभयो जस्तै नै आत्मा र सत्यतामा गरिने आराधना र त्यो एउटा जोसमा नभइकन तर पवित्र आत्मामा रहेर उहाँको खोजी गर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै आशिषमय कुरा। र मलाई आशा छ यो समयमा धेरैजना जो जति कार्यक्रममा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँले पनि यो कुराद्वारा चाहिँ झन् नयाँ आशिष महसुस गर्नुभएको छ। र अब यो समयमा हामी फेरि पनि एउटा भजन गीतको साथ नै तपाईँलाई दिन चाहन्छौँ। हामी कुन चाहिँ भजन गीतलाई यो समयमा हाम्रो श्रोता दर्शकको लागि राख्नेछौँ?
हुन्छ, हामी उठिएर आकाशैमा नयाँ तारा उदाएको, सुनिएर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि भन्ने यो एकसाथ गाउनेछौँ है।
उठिहेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठिहेर आकाशैमा अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनु भयो उहाँले, निराशालाई जीवन दिन आशा ल्याउनु भयो उहाँले। अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनु भयो उहाँले, निराशालाई जीवन दिन आशा ल्याउनु भयो उहाँले। परमेश्वर अवतार लिई मानव बनी आउनुभयो, हाम्रो मुक्तिदाता प्रभु जगतमा आउनुभयो, जगतमा आउनुभयो। उठिहेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठिहेर आकाशैमा लक्ष्य जीवनको लक्ष्य बनी ख्रीष्ट जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन प्रभु पस्रनुभयो। लक्ष्यहीन जीवनको लक्ष्य बनी ख्रीष्ट जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन डुबमा प्रभु पस्रनुभयो। बाटो सत्य र जीवन उहाँ मानव बनी आउनुभयो, तिमी मलाई बचाउनलाई जगतमा आउनुभयो, जगतमा उठी हेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश। तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठी हेर आकाशैमा।
आमेन। र निकै नै अर्थपूर्ण भजन, एकदमै आशिषमय भजनको साथ दिनुभएको लागि फेरि पनि धेरै धेरै धन्यवाद। र साँच्चै नै भजनले भने जस्तै नै लक्ष्यहीन जीवनको लक्ष्य बनेर येशू आउनुभयो, प्राणहीनलाई जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभयो र यो शुभ सन्देश चाहिँ हामी सबैजनाको लागि नै रहेको छ। र एकदमै आशिषमय कुराकानीहरू र आशिषमय भजन गीत सङ्गीतको साथ हामीले तपाईँलाई दिइरहेको छौँ। र अझै थुप्रै कुराकानीहरू गर्ने मन थियो, अझै थुप्रै भजन गीतहरूको साथ आज कार्यक्रम क्रिसमस क्यारोल मार्फत दिने एकदमै मन थियो, तर अवश्य पनि हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेको छौँ र यतिखेरसम्म हामीलाई यसरी साथ दिनुभएको लागि म एकदम धेरै धन्यवाद दिन चाहन्छु गेत्सेमनी एयरपोर्ट मण्डलीको आदरणीय युवा पास्टर अभिषेक दाहालज्यूलाई र सँगसँगै हाम्रो कोयर टिमको जो जति सदस्यहरू हुनुहुन्छ, धेरै धेरै हामी आशिषित महसुस गरेको छौँ आज। र अन्तिममा चाहिँ हाम्रो दर्शक श्रोताहरूको लागि केही तपाईँ भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई आउँदो क्रिसमसको शुभकामना र साथै 2022 को आउने सालको पनि तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। र यो क्रिसमस चाहिँ हामी खान्छौँ, रमाइलो गर्छौँ, एकअर्कासँग भेट्छौँ, तर यसपालि चाहिँ हामी अझै के गरौँ भन्दाखेरि तपाईँहरूको कोहीसँग केही अमेल थियो अथवा कसैलाई तपाईँले क्षमा दिन बाँकी थियो, क्षमा लिन बाँकी छ भने तपाईँहरूले यसपालिको यो क्रिसमसमा चाहिँ जसरी येशू ख्रीष्ट यो संसारमा जन्मिनु भइकन हाम्रो निम्ति आशा उहाँले लिएर आउनुभयो र यो क्रिसमसको समयमा तपाईँहरूको सम्बन्धमा, परिवारमा, तपाईँहरूको त्यो छिमेकीमा अथवा अन्य केही छ भने तपाईँले यसरी सम्बन्ध मिलाउनुहोस् र चर्चमा अथवा अन्य केही छ भने तपाईँले आफ्नो सम्बन्धलाई चाहिँ येशू, त्यो सम्बन्धहरूमा येशू ख्रीष्टलाई जम्मा दिनुहोस्। र साथसाथै तपाईँहरू जतिजना जवानहरू हुनुहुन्छ, तपाईँहरू जो हेर्दै हुनुहुन्छ, तपाईँलाई यही हौसला म दिन चाहन्छु कि तपाईँ आफ्नो जवानीपनको आफ्नो शक्ति बल चाहिँ परमप्रभुलाई दिनुहोस्। तर परमप्रभुलाई कसरी दिनुहोस् भन्दाखेरि आत्मा र सत्यतामा तपाईँको अगुवा पास्टर बुवाहरूले जस प्रकारले तपाईँहरूलाई गाइड गर्नुहुन्छ, धैर्यता साथ भलाइ कुराहरू छ, आउँछ, नआत्तिकन प्रभुलाई आफ्नो जिन्दगीको गाडी ड्राइभ गर्न दिनुहोस् र प्रभुले राखिदिनु भएको उहाँको अभिषिक्त जनहरूको आदर गर्दै आत्मा अनि सत्यतामा तपाईँले कामहरू, कार्यहरू, आफ्नो दर्शनहरू अगाडि बढ्दै जानुहोस्, लाँदै जानुहोस्। यो कुराबाट चाहिँ प्रभु खुसी हुनुहुन्छ। कारण शैतान एकदम चलाक छ, कहिलेकाहीँ हामीलाई ठिक गरे जस्तो लाग्छ, तर त्यो कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार हुँदैन। र त्यो कुराहरूले चाहिँ हामीलाई प्रभुको महिमा भन्दा पनि शैतानले चाहिँ त्यो कुराबाट हामीलाई अझेलमा फुट, हामीलाई अशान्ति यो प्रकारले लगिरहन्छ। तर यो क्रिसमसमा चाहिँ हामी यो प्रकारले मनाउँ। प्रभुले आशिष दिनुभएको होस् र पुनः पनि धेरै धन्यवाद।
हजुर, र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँ सम्पूर्ण टिमलाई नै कार्यक्रम क्रिसमस क्यारोलमा यो आशिषमय तपाईँहरूको उपस्थिति र साथको लागि एकदमै हामी आभारी छौँ।
धन्यवाद।
धन्यवाद।
र यतिखेरसम्म तपाईँले साथ दिनुभएको लागि तपाईँ सम्पूर्ण दर्शकवृन्द अनि श्रोताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। एकदमै आशिषमय माहौल भइरहेको छ र यो आशिषमय माहौल झन् त्यही माथि हाम्रो लागि ख्रीष्ट येशू नै उपहार स्वरूप यो संसारमा आउनुभएको छ र हामी चाहिँ एकदमै उपहारमय माहौलमा पनि छौँ। ख्रीष्ट जन्मोत्सव भन्नासाथ मलाई चाहिँ एकदम उपहारको कुराहरू पनि एकदमै मनमा आउने गर्दछ र आज हामीसँग हामीलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई चाहिँ हामीले उपहारको पनि व्यवस्था गरेको छौँ र उपहार चाहिँ हामीलाई कार्यक्रममा स्पोन्सर गर्नुभएको छ डिजाइन फोलियोले र जहाँ चाहिँ ग्राफिक डिजाइनिङसँग सम्बन्धित तपाईँले सम्पूर्ण कामहरू गर्न सक्नुहुनेछ र यदि तपाईँ ग्राफिक डिजाइनिङसँग सम्बन्धित सम्पूर्ण काम गर्न चाहनुहुन्छ भने चाहिँ डिजाइन फोलियोलाई सम्झिन सक्नुहुनेछ।
Thank you.
उहाँहरूको विषयमा थप जानकारी हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ। सँगसँगै यही स्क्रिनको तल पनि तपाईँले अवश्य पनि उहाँहरूको विषयमा थप जानकारीहरू हेर्न सक्नुहुनेछ। र हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको सहभागिता, तपाईँहरूको आशिषमय साथको लागि र यो सानो उपहार तपाईँहरू सम्पूर्णको लागि।
Thank you.
Thank you.
Thank you.
Thank you.
Thank you. Thank you. Designed for you.
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय श्रोता तथा दर्शकवृन्द, यतिखेरसम्म तपाईँले कार्यक्रम क्रिसमस क्यारोलमा साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आशा छ आज हामीले जुन भजन गीत सङ्गीतको साथ अनि कुराकानीहरूको साथ र क्यारोलको साथ तपाईँलाई दिएको छौँ, तपाईँहरू उत्साहित अनि आशिषित हामी सँगसँगै हुनुभएको छ भनेर र आगामी दिनहरूमा अझै यस्तै केही श्रृङ्खलाहरूको साथमा हामी तपाईँलाई क्रिसमस क्यारोलको साथ दिँदै जानेछौँ। हामी सँगै रहनुहोला पनि भन्न चाहन्छु र आगामी श्रृङ्खलामा यसरी नै भेट नभइन्जेलसम्मको लागि अहिलेलाई भने चाहिँ कार्यक्रम क्रिसमस क्यारोल मार्फत यो समयमा म प्रस्तोता पुनम पनि बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।